कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
तपाईँ सधैँ मुकुन्दल्याण्ड बनाउँछु भनेरै हिँडिरहनु भएको छ। पक्कै पनि तपाईँको मुकुन्दल्याण्ड त एक दिन न एक दिन बन्छ होला। यदि मुकुन्दल्याण्ड भयो भने चाहिँ वृद्ध आमा बुबाको लागि के कस्ता योजना बनाउनु भएको छ तपाईँले?
अब मेरा आफ्ना बुवा आमाको कुरा तपाईँले प्रेमपूर्वक दयापूर्वक गरिदिनु भएको हो भने अवश्य पनि आज बाढी पहिरो हल्लाको बिचमा मैले बुवा आमालाई फोन गरेँ। बुवा पहाडमा हुनुहुन्छ, बसाइँ सर्ने क्रममा मधेसतिर सुख होला कि भनेर चाहिँ नि आमा मधेस झरिसक्नु भएको छ, हाम्रो परिवार सङ्क्रमणकालमा छ। अब बुवा आमाले लगातार ताकेता गरेका छन्, उनीहरूले मबाट बेग्लै केही खोजेका छैनन्। तर हामीले इन्जिनियरिङ ओभरसियर पढाएका थियौँ, सबैभन्दा बढी सुख दिनुपर्ने छोरा तैँले ठाउँमा बिल्डिङ बनाएर सार्नुपर्ने हामीलाई, त्यो उनीहरूले त्यो आशा गरेका छन्। अब तर म अरू जस्तै गरी खाइदिए मात्रै पनि बुवा आमालाई खुसी छ। मेरा नाममा पनि बुहारी होस्, भाइहरूका चाहिँ नि अब बाबुआमा वरिपरि घुमिरहेका गणेश जस्ता मेरा भाइहरू मुसी जस्ता बुहारी ल्याएका छन्, के अरे बच्चा चल्ला हुर्काइसकेका छन्। अब म कुमार रहिरहेको छु, मलाई उडाउने मयुर आओस्, मेरो पनि परिवार गठन होस्, केटाकेटी हुन्, त्यतिमै मेरो बुवा आमा सन्तोक छन्, उनीहरू आफै गरी खाएका छन्। तर फेरि म कार्यकारी भइहालेँ भने चाहिँ यहाँ यो नेपाल संस्थापन गर्ने बेलामा राजा भएका महेन्द्र शाहका बुवाको नाउँमा त्रिभुवन एयरपोर्ट बन्यो, त्रिभुवन राजपथहरू बने, विदेशीको डलरमा बनेका हुन्, त्रिभुवन युनिभर्सिटी बन्यो। भोलि साँच्चै म पनि केही भइहालेँ भने चाहिँ मेरो बुवाको पनि नाम रहन्छ। सो त यसै खुसी हुन्छन्, गतिलो छोरो गतिलो बाउले जन्माएको थियो र देशलाई काम लाग्यो भनेर मेरो बुवाको नाक पनि घिरौँला जत्रो हुन्छ, गरिखाएका बाउ यसै हुँदै हुन्, आमा पनि सुख पाउँछिन्, दुई चार वर्ष चाहिँ सन्तोकले बाँच्छिन्। तर चाहिँ नि काम यो भर्जिन हो, काम देखाउने ठाउँ छ। मेरो बाबुआमालाई खुसी पार्ने गरी त्यही रत्न पार्कको पनि बुहारीको नाम इन्दिरा पार्क बनाउन सकिन्छ। यो देश उनका छोराका नाउँमा मुकुन्दल्याण्ड हुनसक्छ। मैले भनेकै छु, सगरमाथाको नाउँ पनि, माउन्ट एभरेस्टको नाउँ पनि शङ्करमाथा हिमालय हुन्छ। ठिक त्यसै गरी मेरो बुवालाई पनि सबैले हेला गरेको ठाउँ, नामै नभएको ठाउँ जहाँ म बस्छु पनि अनामनगर भनिन्छ, त्यसको नाम राखिदिन्छु, लीलाप्रसाद नगर हुनसक्छ। त्यस हिसाबले महेन्द्रका बुवा आमाको जस्तै मुकुन्देका बुवा आमाको पनि दुनियाँले मुलुकले सम्मान गर्छ भन्ने मेरो आत्मविश्वास हो।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।